धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यो भिडियोमा। र आजको यो भिडियोमा म चाहिँ फेरि HICH एप्लिकेसनको बारेमा कुराकानी गर्नेछु। र आजको यो भिडियोमा स्पेसली के को बारेमा कुरा गर्छु भन्दाखेरि यहाँहरूले केही प्रश्न सोध्नु भएको छ कमेन्टमा र त्यसको उत्तर म दिन गइरहेको छु। यसबाट हामीलाई के फाइदा हुन्छ भने तपाईले प्रश्न सोध्नु भएको छ भने HICH एप्लिकेसनको बारेमा त्यसको म जवाब दिन्छु र तपाईहरूले HICH एप्लिकेसनको बारेमा केही फिचरहरूको बारेमा जान्न सक्नुहुन्छ र HICH एप्लिकेसनमा हामीले कसरी काम गर्ने त, कसरी काम गरेर चाहिँ पैसा अर्न गर्ने सजिलैसँग यसको बारेमा यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईको प्रश्न पनि यहाँ समेटिएको हुन सक्छ है र प्रश्नको जवाब सुनेर तपाईले धेरै कुरा सिक्न पनि सक्नुहुन्छ। लागौँ अब आजको विषयवस्तुमा। तर विषयवस्तुमा जानुभन्दा पहिले म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुहोला र तपाईको विचार के रहेको छ आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य लेख्नुहोला है र यसलाई सेयर पनि गर्नुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी होस् HICH को एप्लिकेसनको बारेमा। र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, बेल बटन पनि थिच्नुहोला नोटिफिकेसनको लागि र नयाँ भिडियो हेर्नको लागि। किन भन्दाखेरि साथीहरू यो च्यानलमा यस्तै गरिकन म टेक्निकल भिडियोहरू लिएर उपस्थित हुन्छु। अब लागौँ आजको विषयवस्तुमा। अब यहाँ चाहिँ सबभन्दा पहिलो प्रश्न रहेको छ है, यहाँ चाहिँ लेखिएको छ जुन स्क्रिनमा पनि फ्ल्यास भइरहेको छ, यसमा भनेको HICH एप्लिकेसनमा कोइन जम्मा गर्न धेरै टाइम लाग्छ भनेर भन्नुभएको छ। कसले भने लक्ष्मण विष्टले भन्नुभएको छ कि HICH एप्लिकेसनमा कोइन जम्मा गर्न धेरै समय लाग्छ। You are right. कुनै पनि यस्तो एप्लिकेसन छैन जसमा कि तपाईले विदाउट मेहनत गरिकन कोइन कमाउन सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। कुनै पनि अर्निङ एप होस् है, त्यसमा काम गर्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि HICH application पनि त्यस्तै हो। कोइन जम्मा गर्न धेरै लाग्छ होइन, त्यसको तरिका छ, त्यसको मेथड छ। यदि तपाईले त्यस्तो प्रकारको मेथड फलो गर्नुहुन्छ भने HICH एप्लिकेसनमा धेरै कम लाग्छ कोइन जम्मा गर्नको लागि। तर स्मार्ट वर्क गर्नु पर्यो नि, हार्ड वर्क गरेर हुँदैन, स्मार्ट वर्क हामीले गर्नुपर्ने हुन्छ। तपाईले सजिलैसँग HICH एप्लिकेसनमा कोइन धेरै कम समयमा धेरै बनाउन सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, अनुपजीले गर्नुभएको छ र उहाँले भन्नुभएको छ HICH एपमा यानि कि हिच एपमा सेयर र रेफरल कसरी गर्ने अनि प्रमोसनमा इन्भाइट कसरी गर्ने, प्लिज वान भिडियो, एउटा भिडियो बनाउनुहोस् उहाँले भन्नुभएको छ। हो, तपाईले HICH एप्लिकेसनमा इन्भाइट गरेर रेफरल कोडबाट तपाईले मेहनतै नगरिकन कम समयमा धेरैभन्दा धेरै कोइन जम्मा गर्न सक्नुहुन्छ र पाउन्ड स्टर्लिङ बनाउन सक्नुहुन्छ र आफ्नो हातमा पाउन सक्नुहुन्छ साथी। अब यसको लागि रेफरल गर्नुहोस् है। रेफरल गर्दाखेरि तपाईको एउटा कोड हुन्छ है, कोड हुन्छ, त्यो कोडबाट तपाई अरू साथीहरूलाई यो एप्लिकेसनको लिङ्क सेयर गर्नुहोस् र त्यहाँ रेफरल कोड अनि के रेफरल कोड रहेछ त्यो राखिदिनुहोस् र यसरी तपाई यसको लागि म छुट्टै भिडियो बनाउँछु है साथीहरू, त्यो भिडियो चाहिँ हेर्नुहोला। त्यस कारणले यहाँ म अनुपजीलाई के भन्न चाहन्छु भने यसको लागि म एउटा छुट्टै भिडियो बनाउँछु, उहाँले भन्नु पनि भएको छ है कि हिच एप्लिकेसनमा रेफरल कोड कसरी अरूलाई सेयर गर्ने है साथीहरू। त्यस्तै गरेर म अर्को यहाँ चाहिँ प्रश्नमा आउँछु। उहाँले भन्नुभएको छ, उहाँको मेरी लिम्बूले भन्नुभएको छ, ब्रदर कोइन कति भएपछि पैसा निकाल्न मिल्छ भन्नु पर्यो। कोइन त तपाईले जति बनाउनुहोस् है, कोइन बनाइसकेपछि 1000 कोइनमा तपाईले 0.01 पाउन्ड स्टर्लिङ पाउन सक्नुहुन्छ है। अब तपाईले कतिमा विथड्र पाउन सक्नुहुन्छ, 0.50 है मा तपाईले पाउन सक्नुहुन्छ, 1 पाउन्ड स्टर्लिङमा पनि पाउन सक्नुहुन्छ। एकदम सजिलो छ है, धेरै कममा कममा 0.50 रहेको छ, 0.50 मा पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ है। तर 1000 कोइनमा तपाईले चाहिँ 0.01 पाउन्ड स्टर्लिङ पाउन सक्नुहुन्छ। अब त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उहाँले सुधीर प्लेसले भन्नुभएको छ स्पार्क भनेको के हो है साथीहरू। स्पार्क भनेको कोइन जस्तै, एक प्रकारको कोइन जस्तै हो। तपाईले धेरै स्पार्क जम्मा गर्नुभयो भने तपाईको नाम चाहिँ लिडर बोर्डमा आउँछ। लिडर बोर्डमा आउनुको के फाइदा छ? यदि तपाईको नाममा लिडर बोर्डमा आयो भने तपाईले त्यहाँ प्राइज पाउन सक्नुहुन्छ। लिडर बोर्डमा पहिलो स्थानमा जानुभयो भने तपाईले 3 मिलियन तपाईँले के पाउनुहुन्छ त? क्वाइन पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि स्पार्क जम्मा गर्नु पनि धेरै राम्रो कुरा हो। स्पार्क जम्मा गर्नुभयो भने 1 देखि 300 बिचमा तपाईँले पर्नुभयो भने तपाईँले 300, 200, 100 तपाईँले हैन क्वाइन पाउन सक्नुहुन्छ फ्रीमा कम्पनीको तर्फबाट। त्यस कारणले स्पार्क भनेको क्वाइन जस्तै एक प्रकारको क्वाइन हो। खगरासले भन्नुभएको छ, म त मरे नि सकिनँ यार, फुल प्रोसेस सक्दिनँ न साथीहरू, हिचबाट अर्न नै हुँदैन, सपोर्ट मी भन्नुभएको छ उहाँले। सपोर्ट गरिदिनु होला साथीहरू उहाँले। र म के भन्न चाहन्छु भने तपाईँले साथीहरूलाई रेफरल लिङ्क पठाउनुहोस् हैन, यसबाट पनि तपाईँले प्राप्त हुन सक्नुहुन्छ। तपाईँले मेहनत गर्न चाहनुहुन्न भने साथीहरूलाई रेफरल लिङ्क पठाउनुहोस्। रेफरल लिङ्कबाट तपाईँले टन्नै क्वाइन जमा गर्न सक्नुहुन्छ। जति पोस्ट गर्नुहुन्छ हैन, तपाईँले टच टच गर्नुहुन्छ, त्योभन्दा बढी तपाईँले रेफरल कोड पठाएर क्वाइन जम्मा गर्न सक्नुहुन्छ है। मोटी माया मगरले यहाँ भन्नुभएको छ, स्पार्क भनेको के हुने हजुर HICH मा? मैले भर्खरै भनेको छु, स्पार्क भनेको एक प्रकारको क्वाइन जस्तै हो, जो जम्मा गरेपछि तपाईँले लिडर बोर्डमा नाम अगाडि पार्न सक्नुहुन्छ, त्यसमा प्राइजहरू पनि छ है। त्यसै नै अर्को प्रश्न रहेको छ, प्योर सोर्स ब्लगले भन्नुभएको छ, यसको बारेमा भिडियो हेऱ्यो भने मान्छे त अझै बेरोजगार हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो संसारमा के हिच एप्लिकेसन मात्रै छ त? हिच एप्लिकेसन जस्तै अरू धेरै एप्लिकेसन छ जसको बारेमा चाहिँ धेरैजना साथीहरूले हेर्नुहुन्छ हैन, राम्रै छ, हिच एप्लिकेसन पनि राम्रै छ, यस्तो कमेन्ट कसैले गर्नुभएको छैन। तर उहाँले भन्नुभएको छ हिच एप्लिकेसन हेरियो भने, यस्तो भिडियो हेरियो भने मान्छे बेरोजगार हुन्छ। मैले त तपाईँले काम छोडिदिनुहोस् भनेको छैन नि, सारा काम धाम छोडेर हिच एप्लिकेसनमा काम गर्नुहोस् भनेर भनेको छैन। तपाईँले आफ्नो काम गर्दै गर्नुहोस् र बाँकी समयमा, फुर्सदको समयमा तपाईँले HICH एप्लिकेसनमा टाइम दिनुहोस् हैन। बाँकी काम किन छोड्नुहुन्छ अनि बेरोजगार कसरी भयो? तपाईँ व्यापार चलाउनुहुन्छ भने चलाउनुहोस्, तपाईँ स्कुल जानुहुन्छ भने, कलेज जानुहुन्छ भने जानुहोस् हैन, जागिर गर्नुहुन्छ भने गर्नुहोस्, तर बाँकी समयमा तपाईँले HICH एप्लिकेसनलाई चलाउनुहोस्। अब तपाईँ नै भन्नुहोस्, HICH एप्लिकेसनमा चलाउँदाखेरि हैन तपाईँ बेरोजगार कसरी हुनुहुन्छ? पक्कै पनि होइन, किनभने HICH जस्तो एप्लिकेसन त लाखौँ करोडौँ छ प्ले स्टोरमा, र जसको बारेमा साथीहरूले भिडियो बारम्बार बनाउनुहुन्छ। कुणाल पटेलले भन्नुभएको छ, हेलो प्लिज मलाई रिप्लाई दिनु तपाईँले, मेरो स्पार्क्स देखाउँदैन किन होला, मेरो प्रोफाइल पिक्चरमा छैन किन? स्पार्क देखाउँछ। तपाईँले वालेटमा जानुहुन्छ भने वालेटमा पक्कै पनि स्पार्क्स लिडर बोर्डमा कति स्पार्क्स छ त्यो देखाउँछ। तर तपाईँले स्पार्क्स सुरुमा बनाउनु पर्ने हुन्छ नि, 0 स्पार्क्स छ भने त देखाउँदैन पक्कै पनि। स्पार्क्स बनाउँदै जानुपर्छ। क्लेम गर्नुभयो भने त्यहाँ स्पार्क्स पनि आउँछ, हजार हजार स्पार्क्स दिन्छ। त्यस कारणले तपाईँले क्लेम गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अर्को प्रश्न रहेको छ, अनिल सुनारले भन्नुभएको छ, पोस्टबाट क्वाइन नै आउँदैन त के भएको होला? पोस्टबाट क्वाइन आउँदैन, आउँछ पक्कै पनि। सबभन्दा पहिले तपाईँले पोस्ट गर्नुहुन्छ भने पोस्ट गर्दाखेरि हामीले क्वाइन खर्च गर्नुपर्ने हुन्छ। माने 200 खर्च गर्नुभयो होइन, पोस्ट गर्दाखेरि 200 क्वाइन तिर्नुपर्ने हुन्छ तपाईँले। त्यो क्वाइन तिरिसकेपछि जब तपाईँको पोस्ट हुन्छ, धेरैजनाले त्यहाँ पनि टच टच गर्नुहुन्छ तपाईँको पोस्टमा, तपाईँले क्वाइन आउँछ हैन। र तपाईँको पोस्टमा 3 स्टार्स आयो भने त्यहाँबाट पनि तपाईँले प्राइज पाउनुहुन्छ, त्यहाँबाट क्वाइन पाउनुहुन्छ। तपाईँको पोस्टमा चाहिँ पिक्चरमा चाहिँ 4 स्टार्स आयो भने त्यहाँबाट पनि तपाईँले क्वाइन पाउन सक्नुहुन्छ हैन। 3 वटा धर्सामा गएर तपाईँले हेर्नुहोला हैन। हुन्छ साथीहरू, आजको भिडियोमा म यति नै यहाँहरूको प्रश्नको जवाब दिन चाहन्छु। यदि सबै प्रश्नहरू लियो भने धेरै लामो हुन सक्छ भिडियो, त्यस कारणले अरू प्रश्नको जवाफहरू अर्को भिडियोमा म ल्याउनेछु, पक्कै पनि हेर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित छु यो च्यानलमा दैनिक रूपमा। यहाँहरूको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।